आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ खासकुरा.com को नियमित भिडियो सेसनमा म तपाईँलाई स्वागत गर्छु। यतिखेर हामी मधेश प्रदेशका इन्चार्ज श्रम संस्कृति पार्टीको वा हर्क साम्पाङले नेतृत्व गरिरहनु भएको पार्टीको इन्चार्जसँग छौँ। त्यहाँ उहाँले के के गर्नुभयो, के के घटिरहेछ, त्यहाँका नागरिकले के भनिरहेका छन्, उहाँहरूको काम कर्तव्यलाई लिएर भन्ने विषयमा हामी कुरा गर्छौँ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। दीपकजी नमस्कार, जय माटो, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्कार, जय माटो, जय श्रम संस्कृति। एकदमै सन्चै छु भन्नु पर्ला, अलिकति घाँटी बसिरहेछ होइन।
ओके, नाराबाजी गर्नुभयो होला है।
हजुर हजुर,
खास तपाईँहरू यतिखेर काठमाडौँमा भेटिनु भएको छ। हिजोसम्म तपाईँहरू तराईमा हुनुहुन्थ्यो, मधेसमा हुनुहुन्थ्यो, 2 नम्बर प्रदेशमा।
मधेश प्रदेश
के गर्दै हुनुहुन्थ्यो त तपाईँहरू?
हामीले त्यहाँ गाउँ गाउँमा टोल टोलमा गएर होइन, जनचेतनामूलक अब हुन्छ नि, अब हर्क साम्पाङज्यूले के गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, अबको योजना के छ होइन, उहाँले कसरी काम गर्नुभयो, त्यो कुराहरू चाहिँ प्रत्यक्ष रूपमा गएर जनतामा चाहिँ बुझाउने काम चाहिँ गरिरहेका थियौँ होइन। र साथसाथै चाहिँ तपाईँको जति पनि पालिकाहरू छ नि, 136वटा पालिका छ मधेश प्रदेशमा, त्यो पालिकाहरूमा चाहिँ पालिका स्तरीय चाहिँ हामी गठन गर्दै गइरहेछौँ।
प्रत्येक जिल्लामा तपाईँहरूको जिल्ला कमिटी बन्यो?
प्रत्येक जिल्लामा जिल्ला कमिटी चाहिँ घोषणा गरिसकेका छैनौँ, किनकि कतिपय जिल्लामा यस्तो हुन्छ कि अब मान्छेले चाहिँ जिल्लाको जिम्मेवारी चाहिँ लिने होइन, तर काम चाहिँ नगर्ने जस्तो देखिएको
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
हुनाले अब हामीले चाहिँ योजना चाहिँ के ल्याएका छौँ भने अब नगर स्तरीय पहिला गरेर अनि त्यसपछि जिल्ला स्तरीय जो एक्टिभ हुन्छ नि उहाँहरू नै आउनुहुन्छ, उहाँहरूले नै छानेर ल्याउनुहुन्छ त्यसमा। त्यही भएर
तपाईँ व्यवस्थित जीवन जिरहेको मान्छे होइन, तपाईँले महिनाको 1 लाखभन्दा बढी तलब थाप्नुहुन्थ्यो, कुनै कार्पोरेसनमा तपाईँ काम गर्नुहुन्थ्यो, सरकारी जागिरे, केही समयपछि चाहिँ तपाईँको पेन्सन हुन्थ्यो, आरामको जिन्दगी बिताउन सकिन्थ्यो।
हजुर हजुर, सरकारी पेन्सन हुन्छ।
तर ठ्याक्कै तपाईँले त्यो छोडेर तपाईँ राजनीतिमा आउनु भयो, यसको कारण अलिकति बताइदिनुहोस् न। पहिलोचोटि हामी एक्सपोज गर्दैछौँ यो कुरालाई, यो एक्सक्लुसिभ हो।
यसको कारण भनेको एउटा चाहिँ यो गजेरी जुन छ नि विदेशी एजेन्ट, त्यो भनौँ। हामीले जेनजी आन्दोलन जुन गऱ्यौँ नि, जेनजी आन्दोलनमा त म पनि तेस्रो 24 गते प्रत्यक्षमै अगाडि नै थिएँ होइन, तर म चाहिँ जलाउने भत्काउनेतिर त गएन होइन। तर कुरा के भयो भने युवाको चाहना चाहिँ त्यही गजेरी नै थियो कि त्यतिखेर होइन। हामीले भोटिङ पनि त्यही गरेको हो, सबै चिज गरेको, तर उसले चाहिँ म प्रधानमन्त्री बन्न सक्दिनँ, बन्दिनँ भनेर होइन, अनि भनेपछि हाम्रो हर्कराजजी आउनुभयो होइन।
गजेडी भनेको तपाईँले बालेन शाहलाई गीत गर्नुभयो।
अब तपाईँ जेसुकै भन्नुहोस्, म त्यो नामै लिन चाहदिनँ होइन। त्यो गाँजा खाएर ठिस भएर आँखामा कालो चस्मा लगाएर होइन, त्यो कालो चस्मा निकालेर अहिलेसम्म बाहिर नआएको मान्छेलाई के भन्ने भयो होइन। त्यो एउटा आन्दोलन चाहिँ उक्साउने, आन्दोलन चाहिँ गराउने, तर जिम्मेवारी नलिने के। एउटा ल तपाईँ आउनुहोस् न त, अभिभावक बन्नु, तपाईँ प्रधानमन्त्री बन्नुहोस् न त भन्दा पनि नआउने डरपोक गजेरी मान्छेलाई होइन हामीले चाहिँ के गर्यौँ भने त्यही पनि विश्वास गरेर आउनुहोस् भनेर बारम्बार भन्यौँ के, तर आएन, निस्किएन, न स्ट्याटस निस्क्यो न केही निस्क्यो। हर्क साम्पाङजी धरानबाट यहाँ आउनुभयो, त्यसपछि उसले चाहिँ अब एकाएक चाहिँ एउटा 74 वर्षको वृद्ध होइन, वृद्ध मान्छेलाई चाहिँ अब एकाएक चाहिँ स्ट्याटस हालेर प्रधानमन्त्रीको लागि उहाँलाई सिफारिस गरिएको छ, उहाँलाई समर्थन छ भनेर दिनुभयो। हामी त एकदमै हक भयो क्या, ल कस्तो मान्छे रहेछ यहाँ, युवाहरू यत्रो छ, हर्क साम्पाङजी उहाँ धरानबाट आउनु भएको छ होइन।
फेरि हर्क साम्पाङ त त्यतिखेर युवाहरूको नजरमा नि परेका थिएनन्।
एकदम एकदम हामी पछि त हुटिङै गरेको हो, पुरै हुटिङै गरेको हो होइन। धरान हर्क साम्पाङजी हुनुपर्छ, हर्क साम्पाङजी हुनुपर्छ भनेर त्यो 73 वर्ष वृद्ध चाहिँदैन भने मैले 20वटा स्ट्याटस पनि लेखेँ होला होइन।
हो हो हो।
तर ती विदेशी एजेन्टहरूले चाहिँ के गर्यो भने गेम खेलायो क्या, गेम खेलाएर अब राष्ट्रलाई चाहिँ अर्कैतिर लाने जस्तो लाग्यो होइन। त्यसपछि म यता कार्यरत थिएँ त्यतिखेरसम्म। त्यसपछि यसो अवस्था व्यवस्था बुझ्दा होइन, यो राष्ट्र त अब अर्कैतिर जान लागिसक्यो त, सरकारी संस्थान र सरकारी ठाउँ त के सबै प्राइभेट र यो पुरै निजीकरण गरेर सबै यहाँ देशै निजीकरण बेच्न लागिसक्यो त। भनेपछि अब के गर्ने, हातमा हात राखेर चुप लगाएर मुख टालेर बस्ने हो त। सरकारी जागिर भनेर त त्यो यो हतकडी हुन्छ नि, मुखमा टेप लाउने हो, हात यसरी बाँध्ने हो, न तपाईँले स्ट्याटस लेख्न पाउँछ न तपाईँले बोल्न पाउँछ। अब बोल्नका लागि, स्ट्याटस लेख्नका लागि, खुलेर आउनका लागि हामीले के गर्नु पर्यो भनेपछि खुलेर आउनु पर्यो। खुलेर आउनका लागि राजीनामा दिनुपर्छ। त्यो दिएर आएको छ होइन। त्यो दिएर अब राष्ट्र, राष्ट्रिय ध्वजावाहक, देशको माटो बचाउनलाई आएको
राष्ट्रप्रेमले तपाईँलाई यति ओतप्रोत गरायो।
राष्ट्रप्रेमले एकदम एकदम।
बालेन शाहजीले पनि त पछिल्लो समय त फेरि प्रधानमन्त्री बन्नलाई चाहिँ उहाँले पार्टी बनाउँदै हुनुहुन्छ अरे भन्ने हल्ला सुनिन्छ, के हो यो?
हेर्नुहोस् त्यो कस्तो भने अब म हाँसेँ हो होइन, हाम्रो कस्तो भने जनता रोइरहेको छ, त्यति बेला हाँस्न मिल्दैन, तर यो भनेको दुःखको आँसु, दुःखको हाँसो। हेर्नुहोस् मलाई यस्तो चित्त दुखाएको छ नि, जनतालाई पनि यतिसम्मको चित्त दुखाएको छ नि। तपाईँले आन्दोलन के को लागि उक्साउनु भयो, तपाईँले आन्दोलन के को लागि गराउनु भयो होइन? आन्दोलन गराउनुको औचित्य के भयो, त्यहाँबाट हामीले के पायौँ, देशले के पायो, मेन देशले के पायो भने हामी जनताले के पायौँ, हामीले के पायौँ?
देशले के पायो? के पायौँ?
हामीले त्यही सयौँ सरकारी संस्थाहरू, सरकारी ठाउँहरू ध्वस्त बनायो, जलायो, डकुमेन्टहरू जलायौँ होइन।
जलायौँ।
अब त्यो सहकारी ठगलाई निकाल्यौँ, फेरि सहकारी ठगभित्र गयो, फेरि निकाल्यौँ होइन। त्यति होइन, त्योभन्दा बढी चाहिँ के पायौँ हामीले? त्यही अब त्यहाँ के अरे दलालहरू, भ्रष्टहरू होइन, बाहिरबाट ठेट दिएको छ। अब खर्बौँ खर्बौँ रुपियाँ जलेको, जलाएको, जसको घरमा जलेको छ उसले एआईबाट बनाएको भनेकै छ होइन। फेरि त्यही त्यसकोमा पो खर्बौँ रुपियाँ जल्यो त, अरू त तपाईँको छँदैछ त बाँकी, अर्बौँ खर्बौँ रुपियाँ त बाँकी छँदैछ, स्विस ब्याङ्कमा राखेकै छ। भोलिको दिनमा त त्यही पैसा फेरि निकाल्ने हो, पानीको ट्याङ्कीबाट फेरि निकाल्ने हो, फेरि वितरण गर्ने हो, फेरि उनीहरू सत्तामा आउने हो हेर्नुहोस् होइन। अहिले सबभन्दा बढी मत भनेको तराईको मधेसमा चाहिँ तराईको मधेस प्रदेश भनौँ न, मधेस प्रदेशमा त लगभग 30 लाख भोटर छ होइन।
हो।
तर मधेसको पुरै भाग जुन छ नि त्यसमा 52% भोटर छ क्या।
हो।
52% भोटरमा तपाईँको पैसा बाँडेर भोट लियो भने होइन तपाईँहरू कहाँ जानुहुन्छ, कति सिट ल्याउनुहुन्छ हो? गाँजा तानेर ठिस भएर हुँदैन क्या। हेर्नुहोस् त्यो ठगेको पैसाले 2-4 करोड 10 करोडले चल्दैन यहाँ। तपाईँको अर्बौँ अर्बौँ खाइरहेछ, तिनीहरूले खाएर बसिरहेछ होइन। तिनीहरूले पैसा बाँडेर जित्छ त,
पचासौँ वर्षदेखि शासन सत्तामा त उहाँहरू हुनुहुन्छ जसको हो।
उहाँहरू नै हुनुहुन्छ होला। अहिले यहाँ गर्नुपर्ने के भने नि, यी भ्रष्टाचारी दलालहरूलाई सबलाई भट्टाबाट भित्र हाल्नुपर्ने हो। र भित्र हालेर मात्र हुँदैन कि 500 र 1000को जति पनि पैसा थियो नि सब ब्यान्ड गर्नुपर्ने हो क्या।
नोट।
त्यो ब्यान्ड किन नगरेको? प्रधानमन्त्रीजीसँग म सोध्न चाहन्छु, तपाईँसँग कति पैसा छ, किन ब्यान्ड गर्नु भएन? तपाईँ पैसा ब्यान्ड गर्नु पर्दैन। 100 रुपियाँ 50 रुपियाँको ठिक छ, नभए ब्याङ्कीको त यहाँ सबले मोबाइलमा मोबाइल ब्याङ्किङ छ, 50,000 1 लाखसम्म ट्रान्ज्याक्सन दिनुहोस् न, परिहाल्छ। जो त्योभन्दा बढी गर्छ नि पर्छ, ट्रान्ज्याक्सनमा देखाउँछ होइन, सिस्टममा देखाउँछ तपाईँलाई कति करोड आयो कति करोड गयो भने 10 लाखभन्दा त बढीको त देखाउँछ होइन। त्यसमा त स्रोत दिनुपर्छ होइन। तर तपाईँले त्यो पैसा चाहिँ किन ब्यान नगरेको? मेरो प्रश्न प्रधानमन्त्रीजीलाई एउटा मात्र छ, तपाईँ अहिलेसम्म पैसा चाहिँ 1000 र 500को नोट चाहिँ ब्यान्ड किन नगरेको?
हजुर।
यदि त्यो मात्र गरिदिएको भए नि ती भ्रष्टाचारहरू, ती भ्रष्टाचारी दलालहरू छ नि, आँखा फुलाएर नाक खुम्चाएर यसरी हिँड्न सक्दैन थियो होला क्या। पैसै छैन भने के गर्न आउँथ्यो? उनीहरूलाई सबले जनताले देखेकै छ, चाहेकै छ होइन, यिनीहरू हटाउँछ भनेर चाहेकै छ, जनताले देखेकै छ। अब काम पेपरमा गर्छ, त्यो काम केही भएको हुँदैन। हामीले 22वटा के अरे 8वटा जिल्लामा पुरै तपाईँको नगरमा गएर घुमेर हेरेका छौँ, समस्या हेरेका छौँ, व्यतिथि हेरेका छौँ। कुनै ठाउँमा पुल छैन, कुनै ठाउँमा विद्यालय छैन, कुनै ठाउँमा स्वास्थ्य चौकी छैन, कुनै ठाउँमा सडक छैन होइन। त्यस्तो अवस्था तराईको छ, पहाडमा पनि उस्तै छ होला है, म त धेरै घुमेको छैन।
होइन, मधेसका कुराहरू गर्दै गर्दाखेरि मधेसमा त फेरि एउटै मात्र प्रदेश छ जसको पहिचानको आधारमा प्रदेश नामाङ्करण गरियो, त्यो भने मधेस प्रदेश, मधेस भनेर नामाङ्करण गरियो। त्यहाँ त विकास त फेरि खत्रै गरेका छौँ भनेर चाहिँ उपेन्द्र यादवजीहरूले भन्नुहुन्छ। के छ तपाईँ त्यहीँको बासी एउटा?
खतरा त खतरा त खतरा, यहाँ डकुमेन्टमा खतरा गर्नु भएको छ, भ्रष्टाचारको खल्तीमा हाल्नु भएको छ, त्यति हो।
बेटी बचाऊ बेटी पढाऊ भन्ने अभियानमा चाहिँ उहाँहरूले साइकल पनि वितरण गर्नुभयो अरे।
बेटी पढाउ, अब साइकल वितरण गर्नुभयो कि मोटरसाइकल वितरण गर्नुभयो, के के गर्नुभयो त्यहाँको जनताले अब देखेकै छ होइन।
अह
तपाईँले न्युजमा भनेर त्यो हावातालमा हुँदैन होइन। के के वितरण भएको छ सबले जनताले देखेकै छ, कति करोड कति चाहिँ त्यहाँ फाइल चाहिँ अख्तियारले तानेको थियो त्यो पनि सबले देखेकै छ होइन।
अह
र यो कुरा यादवजीको होइन, यादवजीले के गर्नुभयो भने अब जातीय राजनीति, क्षेत्रीय राजनीति गर्नुभयो क्या।
अह अह
त्यतिखेर चाहिँ पहाडी मधेसीलाई लडाउनु भयो, पहाडी मधेसीलाई लडाएर कतिचोटि प्रधानमन्त्री बन्नुभयो, कतिचोटि मन्त्री बन्नुभयो, कतिचोटि उहाँको मान्छेहरू मन्त्री बन्नुभयो।
अह हो अह अह
तर तर समस्या जौको तौ नै छ होइन।
अह
उहाँको पार्टीबाट कतिचोटि 20-20 चोटि मन्त्री बनिसक्नु भएको छ होइन।
हो हो हो
त्यो क्षेत्रमा गयो भने अहिले पनि स्वास्थ्य अवस्था त्यत्रो त्यस्तै छ। त्यो क्षेत्र मात्र होइन, मधेस प्रदेशकै तपाईँको सबैभन्दा मेडिकल माफिया भएको ठाउँ भनेको जनकपुर हो। त्यसमा चाहिँ तपाईँहरूको भूमिका के छ?
जनकपुर।
त्यसमा तपाईँहरूले के गरिराख्नु भएको छ, के हेरेर बसिराख्नु भएको छ? त्यहाँको स्वास्थ्य क्षेत्र कसको छ हेर्नुहोस् त एकचोटि। अनि जतिखेर नि द्वन्द्व गराउने, कहिले अब जातीय द्वन्द्व गराउने, कहिले सामुदायिक द्वन्द्व गराउने, कहिले अब पहाडी मधेसीको द्वन्द्व गराउने
एउटा समय त यस्तो पनि थियो, मधेसमा रहेका सिराहामा मेरो एकजना सिराहा नगरपालिकामा एकजना मेरा साथीको घर थियो, उनी श्रेष्ठ थरका हुन्। त्यो मधेसको आन्दोलनले उनले त्यो घर चाहिँ छोडेर भाग्नु पर्यो क्या।
हो। त्यो त भन्दैछु त्यो
त्यो त्यो एकदमै त्यो के भन्ने त्यसलाई त्यो नराम्रो खालको द्वन्द्व थियो त्यो। त्यो गराउने चाहिँ फेरि नेतृत्व गर्ने चाहिँ उपेन्द्र यादवहरू नै हो।
होइन, कुनै बेला त्यो आवश्यक पनि थियो होला
खेदाए त्यो होइन, खेदा
होइन, त्यो कुनै बेला त्यो आवश्यक थियो होला। म किन भन्छु भने म पनि अब बच्चैदेखि बसेको यहाँ काठमाडौँमा होइन। यहीँ तपाईँको एयरपोर्टको जुन अगाडि छ नि, धोती फुकालेर गालामा चर्का हान्थ्यो कि मान्छेले। तर त्यो कसले हान्थ्यो भने निम्न वर्गले हान्दैन थियो कि। त्यो भनेको त्यतिखेरको जुन नेताका छोराछोरी हुन्थ्यो नि, छोराहरू हुन्थ्यो, अलिकति बुलेट बाइक चढ्ने, त्यो कारहरू चढ्ने राजा टाइपका होइन, त्यतिखेर चाहिँ उनीहरूले दमन गरेकै हुन्।
राजा टाइपकाहरूले भनौँ न।
तिनीहरू नै त्यतिखेर नै दबाएको हो कि त्यतिखेरदेखि तपाईँको दबायो नि तराईमा, मधेसलाई दबायो नि, त्यो अहिलेसम्म दबेको छ। त्यो किन दबेको छ नि, अब राजतन्त्र हट्यो, त्यसपछि गणतन्त्र आयो होइन। तर अहिले गणतन्त्र आएको पनि कति वर्ष भइसक्यो होइन, 25 वर्ष कति भइसक्यो, तर अहिलेसम्म अवस्था त्यही छ, मान्छे त्यही छ क्या। जुन मान्छे नेता त्यही हो, त्यही थियो, अहिले पनि त्यही छ।
नेता त्यही नै हो, हिजो पञ्चायतमा पनि त्यही थियो, हिजो राजा हुँदा पनि त्यही थियो।
त्यसले गर्दा परिवर्तन नभएको कारण एउटै हो, तपाईँहरूले हामीले मधेसबाट चाहिँ होइन जसलाई जिताउँछ नि त्यो नेता भनेको पुरानै हो कि। राजतन्त्रमा तिनीहरू नै थिए होइन, अहिले पनि तिनीहरू नै छन्। तिनीहरूले तपाईँको नेपाली काङ्ग्रेसमा पनि थिए, तिनीहरूले तपाईँको एमालेमा पनि थिए, जसपामा नि, के अरे जसपा के भनौँ त्यतिखेर त मधेसी जनअधिकार फोरम थियो, मधेसी जनअधिकार फोरममा पनि तिनीहरू नै थिए होइन, लोकतान्त्रिक समाजवादीमा पनि त्यही नै थिए, सबै तिनीहरू नै हो क्या। कन्टिन्यू घुमिरहेछन् क्या, साइकल जस्तो घुमिरहेछन्, फेरि आइरहेछन्, फेरि आइरहेछन्।
चित्रलेखा यादव अझै पनि सायदै सांसद हुन्छन् होला नि सिराहाबाट, किन चित्रलेखा यादवजीको इतिहास चाहिँ उहाँ चाहिँ त्यो समयमा राजा हुँदा पनि उहाँ उपसभामुख हुनुहुन्थ्यो, अनि अहिले पनि गणतन्त्रको नेता पनि उहाँ, फेरि महान नेता भयो त।
त्यहाँबाट हुन्छ होला खोइ। हो त्यतिखेर त्यही त भन्दैछु तपाईँलाई, अहिले पनि उहाँ नै हुन्छ। अनि यस्तो हो, तपाईँ कस्तो भयो भने गरिब मान्छेले जुन हुन्छ नि, यहाँ समुदाय भनेको तिन प्रकारको छ क्या। एउटा चाहिँ निम्न वर्ग हो, एउटा चाहिँ मध्यम वर्ग हो, एउटा चाहिँ उच्च वर्ग हो होइन। निम्न वर्गलाई त्यति हैसियत छैन समाज चेन्ज गर्नलाई, हिँड्नलाई होइन, के गर्नलाई, अब दुई छाक खानलाई नै उनीहरूले टाउको दुखाएको हुन्छ कि कसरी कहाँबाट कमाउने, कहाँबाट ल्याउने र दुई छाक खाने होइन, आफ्नो बालबच्चालाई दुई छाक कसरी खुवाउने त्यो हुन्छ। अब जुन मध्यमवर्ग हुन्छ नि, मध्यम वर्ग भनेको बिजनेस व्यापार यताउतामा लागिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ कस्तो हुन्छ नि, अब एहो बिजनेस छोडेर गयो भने त मेरो बिजनेस व्यापार डाङमाडोल हुन्छ, मेरो त सकिन्छ भन्ने हुन्छ। र जुन उच्च वर्ग हुनुहुन्छ नि, उहाँहरू प्रायः जसो राजनीतिमा हुनुहुन्छ 99% भन्दा होइन, र उहाँहरूलाई आवश्यकतै छैन, परिवर्तन आवश्यकतै छैन। म हलेर खाइरहेको छु, मलाई करोडौँ करोडको पैसा त्यत्तिकै आइरहेको छ भने मलाई आवश्यकता छ र छैन हो, त्यही भएको।
आइरहेछ।
र त्यही परिवर्तन गर्नका लागि अहिले तपाईँको श्रम संस्कृति पार्टी आएको छ, हर्क साम्पाङजी आउनुभएको छ, उहाँ चाहिँ एकदम ग्राउन्ड लेभलबाट माटोबाट उठेर आउनुभएको छ र उहाँलाई चाहिँ सबैले साथ दिनुपर्छ अहिलेको चेन्ज ल्याउनका लागि, अरू कुनै अप्सनै छैन।
तपाईँले जेनजी आन्दोलनमा आफूलाई सरिक गराउनु भयो। जेनजी आन्दोलनले 78 जना युवाहरूको हत्या पनि गरेको छ होइन।
गर्यो
जेनजी आन्दोलनले त्यसमा कसले गर्यो कसले गर्यो त्यो छानबिन होला, समयले त्यो कुरा बताउला। तर जेनजी आन्दोलनले अपेक्षा गरेको कुनै पनि कुरा न यो सरकारले गर्यो न यो सरकारले गर्नेवाला छ। न अब निर्वाचनपछि हर्क साम्पाङ बाहेक अर्का कुनै नेतृत्व आयो भने नै गर्नेछन्
त्यो त अब हिजोको त्यो गजेरीको पोस्टले पनि देखाइसक्यो।
होइन।
अब त्यो उसलाई चाहिँ अब के अरे उसले चाहिँ सुरुमा चाहिँ उक्साए के भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ होइन, राष्ट्रपति चाहिन्छ भनेर अहिले फेरि बोली फेरिसक्नु भएको छ होइन।
अब त्यो अवस्था हो भने कसरी हुन्छ त भन्नु त, के हुन्छ अब? हो, हो,
त्यो छेपारो जस्तो बोली फेरेर हुँदैन हेर्नुहोस् होइन।
अह अह
अब यी सहकारी ठग भयो, यी छेपारो भयो, यी दलालहरू भयो, भ्रष्टाचारीहरू भयो, यिनीहरू भनेको पहिलाकै एउटा कनेक्सन जस्तो हेर्नुहोस् होइन।
अह अह
गजेरीजी पनि अब के अरे पहिला राजाकै पालोदेखि उहाँ अब राज गरेर आएको मान्छे, उहाँलाई ग्राउन्ड लेभलमा कुनै मतलब छैन।
अह
म उहाँको महोत्तरी अस्ति क्षेत्रमा गएको, यस्तो विडम्बना छ कुरै छोडिदिनुहोस्।
अह
बाटोघाटोको त्यस्तै छ, शिक्षाको त्यस्तै छ, स्वास्थ्यको त्यस्तै छ, न स्वास्थ्य चौकी छ, न विद्यालय राम्रो छ। सबै विद्यालय विद्यार्थीहरू तपाईँको 2000 देखि 10,000सम्म तिरेर स्कुल बस आउँछ अनि पढाउन जान्छ होइन, त्यस्तो अवस्था छ।
अह अह
त्यसलाई के भन्यो, त्यो के अरे मेडिकल माफिया र स्वास्थ्य माफिया र त्यो के अरे शिक्षा माफिया होइन तिनीहरू। अनि त्यो आफ्नै क्षेत्रमा गर्न नसक्ने, आफ्नै क्षेत्र त सुधार्न नसक्ने मान्छेले देश सुधार्ला र भने देश सुधार्ने त त्यस्तो छँदै छैन नि।
पक्कै पनि हो।
त्यसले गर्दा त्यस्तोसँग आश पनि गर्न सकिँदैन।
हर्क साम्पाङजीको पछि तपाईँ चाहिँ किन लाग्नुभयो भन्नु त?
उहाँको भिजन छ नि त, गर्नु भएको छ नि त, भिजन भन्दा नि केही गरेर देखाइसक्नु भएको छ क्या।
जस्तै?
त्यत्रो तपाईँको एउटा उपमहानगरपालिकाको मेयर भएर पनि दुई दुईवटा फ्याक्ट्री खोलिदिनु भएको छ, त्यत्रो 5-6 वटा तपाईँको राष्ट्रिय लेभलको होइन अन्तर्राष्ट्रिय, अझ हेर्ने हो भने अन्तर्राष्ट्रिय लेभलमा म त धेरै देश घुमेको, दुबई घुमेको छु, के अरे साउदी अरबको जति स्टेट छ सबै घुमेको छु, हङकङ घुमेको छु, ब्याङ्कक घुमेको छु, मलेसिया घुमेको छु, सिङ्गापुर घुमेको छु होइन, इन्डियाको प्रायः जसो घुमिसकेको छु, कतिपय देशहरू त मैले घुमिसकेको छु, घुमेर हेरेको छु।
हो हो
त्यस्तो लेभलको उहाँले चाहिँ एउटा पार्कहरू बनाउनु भएको छ क्या त्यहाँनिर होइन। त्यो चाहिँ राष्ट्रिय लेभलमा मात्र होइन, अन्तर्राष्ट्रिय लेभलमा त्यस्तो पार्कहरू छैन होइन। त्यस्तो गरेर एउटा चाहिँ टुरिस्ट हुन्छ नि, टुरिस्ट डेस्टिनेसन चाहिँ बनाइसक्नु भएको छ। यदि हर्क साम्पाङज्यूले प्रधानमन्त्री त्यहाँ बन्नुभयो भने देशलाई नै टुरिस्ट डेस्टिनेसन बनाएर उद्योग धन्दा कल कारखाना खोलेर यहाँ तपाईँको कल कारखानामा चाहिँ खादको फ्याक्ट्रीहरू खोलेर किसानलाई चाहिँ प्रत्यक्ष रूपमा सहयोग गर्नुहुन्छ, किसानहरूले प्रत्यक्ष रूपमा सहुलियतमा खाद पाउनुहुन्छ।
लाभ लिन सक्नेछन्।
अर्को कुरा तपाईँको के छ भने हामीले जुन सिँचाइको परियोजना लिन्छौँ नि, हेर्नुहोस् न, पानी हाम्रो पानीमा चाहिँ हेऱ्यो भने दोस्रो ठुलो मुलुक भन्छ, विश्वको दोस्रो भन्छौँ नि, तर हामीसँग सिँचाइको लागि पानी छैन।
विश्वकै दोस्रो हो।
त्यो पानी कहाँ गइरहेछ खेर भनेपछि सब त्यत्तिकै खेर गइरहेछ।
पानी छैन।
ल हेर्नुहोस्, रोक्ने केही पनि छैन, त्यो सब खाएको छ पचाएको छ, त्यो खरबौँ पैसा त्यो दलालहरूको घरमा जल्यो नि, त्यो खरबौँ पैसाले त तपाईँको सिँचाइ र कल कारखाना मात्र खोलिदिएको भए लाखौँ युवा यहाँ रोजगार हुन्थ्यो र पुरै जति लाखौँ हेक्टर जुन जमिन छ नि बाँझो हुन्छ नि होइन, सबै सिँचाइ हुन्थ्यो।
पक्कै पनि। सिराहा सप्तरी महोत्तरीका ती जमिनहरू चाहिँ बाँझो भएर पट पट फुटिरहेका हुन्छन् क्या, धाँधो फुटिरहेको हुन्छ।
एकदम एकदम त्यो फाटिरहन्छ, हेर्नु फाटिरहन्छ
त्यो घटना त मैले त्यहाँ बसेर आफैले पनि त्यहाँ हेरेको भएर त्यो मलाई थाहा छ। त्यो फेरि पनि त्यहाँ सिँचाइ उपलब्ध गराउन नसकिने भन्ने चाहिँ होइन, तर सिँचाइ उपलब्ध गराउने पैसा चाहिँ जलाए नेताहरूले।
होइन। भ्रष्टाचारीहरूले घरमा कोचेर राखे, अब ट्याङ्कीमा राखे, कता कता राखे, अहिले पनि राखिरहे होला। तर प्रधानमन्त्रीज्यूलाई म अहिले पनि भन्न चाहन्छु है, तपाईँले यदि निष्पक्ष चुनाव गर्न खोज्ने हो, गराउन खोज्ने हो भने 500 र 1000 रुपियाँको तुरुन्तको तुरुन्त आजको आज बन्द गराउनुहोस् नोट होइन।
अर्को ठाउँ।
ती भ्रष्टाचारीहरूले नपाल्ने हो भने तपाईँ साँच्चीकै देशको नेता भएर, देशको के अरे आमा, हाम्रो आमा भएर गएको हो भने होइन, त्यो तपाईँ दिल्लीको आमा भएर गएको भने तुरुन्तको तुरुन्त आजको आज 500 र 1000को नोट बन्द गर्नुहोस्, युएस डलर जति छ त्यो सबै
जेन्जीको आमा भएर गएको भने थन्काइदिनुहोस्।
एउटा थन्काउनुहोस् होइन, एउटा सिस्टममा ल्याउनुहोस्। युएस डलर कति $100 $500 भन्दा बढी साट्न नपाउने एउटा सिस्टम ल्याउनुहोस्, राष्ट्र ब्याङ्कलाई कडा निर्देशन दिनुहोस्, किनकि ती दलालहरूसँग युएस डलर पनि युएस युरोहरू पनि थुप्रो राखेको छ तिनीहरूले, उनीहरूलाई थाहा छ कुनै बेला यो नोटबन्दी भयो भने हामीले काम लाग्ने भने युएस डलर र युरो डलर मात्र हो होइन।
ओहो।
त्यसले गर्दा युएस डलर युरो डलरहरू पनि राष्ट्र ब्याङ्कलाई ठाडो निर्देशन दिनुहोस् होइन। 500 भन्दा बढी साट्नलाई आइरहेछ या 100 भन्दा नि बढी साट्न आइरहेछ, के कारणले हो, कहाँबाट फर्केको मान्छे हो, कुन भिसा अन्तर्गत फर्केर मान्छे आएको हो, त्यो अनुसार लिनुहोस् होइन। र 500 र 1000को नोट अहिले तुरुन्तको तुरुन्त बन्द गर्नुहोस् र अनि चाहिँ मात्र हामीले मान्छौँ कि नभए तपाईँ त सौतली आमाको पनि खत्तम हो।
तपाईँ किन यति साह्रो आक्रोशित हुनुभएको सुशीला कार्कीसँग, सरकारसँग?
आक्रोशित किन भएको भने नि, अर्थात् उहाँ कुनै संविधानको धाराबाट बनेको प्रधानमन्त्री होइन क्या, हाम्रो खुन पसिनाको हाम्रो रगतको धाराबाट तपाईँ बनेको प्रधानमन्त्री हो, कुनै तपाईँ संविधानको धाराबाट बनेको प्रधानमन्त्री होइन।
हो।
तपाईँ खुनको अहिलेको अहिले आजको आज तपाईँ 500 र 1000को नोट बन्द गर्नुहोस्, मोबाइल ब्याङ्किङमा बरु ई सेवामा बरु बढाउनुहोस् होइन, जुन रेसियो हुन्छ नि जति पठाउनु पर्ने हुन्छ त्यसको बरु बढाइदिनुहोस्, 1 लाखको ठाउँमा 2 लाख गर्नुहोस्, 5 लाख गर्नुहोस् होइन, मोबाइल ब्याङ्किङ र अरू गर्नुहोस्, ब्याङ्किङ सिस्टममा ल्याउनुहोस्, 500 र 1000को तुरुन्तको तुरुन्त नोट बन्द गर्नुहोस्, युएस डलर युरो डलरहरू जुन छ नि त्यसलाई चाहिँ सिस्टममा ल्याउनुहोस्, राष्ट्र ब्याङ्कलाई ठाडो निर्देशन दिनुहोस्, अनि चुनाव चाहिँ निष्पक्ष र एकदमै राम्रोसँग हुन्छ। ती भ्रष्टाचारी चोरहरू ठाडै भाग्छ,
नभएदेखि मासु भातमा फेरि पनि अर्को खालको राजनीति सुरु हुनेछ।
फेरि पनि बिक्छ। तर तपाईँले भन्नु होला म त बुढो मान्छे, अब मेरो एउटा खुट्टा बेडमा छ, एउटा खुट्टा घाटमा छ, म त मरे नि केही हुन्न होइन। यो मैले भन्न खोजेको कस्तो भने मलाई अब मुद्दा पनि लगाउनु हुन्छ होला सायद होइन, मुद्दा चाहिँ अब लगाएर मलाई केही फरक पर्नेवाला छैन, 2-4 महिना 2-4 वर्ष चाहिँ जेलमा बसे नि केही फरक पर्नेवाला छैन। जे रियालिटी छ त्यो मैले भनेको होइन। तपाईँको अझ पनि समय छ, तपाईँलाई हामी बुझ्छौँ होइन, तपाईँलाई हामीले
आमा भनेर।
आमा, राष्ट्रिय आमा भनेर प्रतिमा बनाएर होइन, तपाईँ नरहे पनि रहे पनि नरहे पनि सधैँ तपाईँलाई चाहिँ राष्ट्रिय आमा बनाएर चाहिँ तपाईँलाई पुज्न पाऊ, त्यसको लागि तपाईँले बिन्ती छ, तपाईँलाई बिन्ती छ है, तपाईँले चाहिँ त्यति चाहिँ गरिदिनुहोस्, नोटबन्दी गर्नुहोस्, नभए गरिब जनता छ, जनता गरिब हो, अशिक्षित हो होइन, शिक्षाको स्तर एकदमै कम छ नेपालमा। तराईमा गएर हेर्नुहोस् एकदमै कम छ। यो जुन मैले बोलिरहेको छु नि त्यही रौतहटको दक्षिणी भागमा जानुभयो भने त्यो त बुझ्दै बुझ्दैन। त्यहाँ हाम्रै त्यहाँ सप्तरीको के अरे दक्षिणी भागमा गयो भने नेपाली बुझ्दैन, सिराहातिर बुझ्दैन, मैथिली बुझ्दैन तपाईँको रौतहटमा, उतातिर हिन्दी मात्र बुझ्छ त्यहाँ होइन।
सिराहाको दक्षिण भेगमा भयो भने बुझ्दै बुझ्दैन, हो बुझ्दैन, हो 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 हो।
त्यस्तो त्यस्तो ठाउँहरू छ। त्यसले गर्दा त्यहाँ चाहिँ शिक्षाको स्तर एकदमै कम छ। त्यस्तो त्यस्तो भेगमा तराईको स्पेसल भन्दा तराईको भेगमा शिक्षाको स्तर एकदमै कम छ
तर त्यो तराईको त्यो भेगहरूलाई सुधार गर्नुपर्ने काम त सङ्घीय सरकारको नभएर प्रदेश सरकारको होला नि त, स्थानीय सरकारको होला।
होइन। त्यो त्यसमा आउँदैछु म होइन।
त्यहाँ सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ।
त्यो शिक्षाको स्तर एकदमै कम भएको हुनाले त्यहाँ चाहिँ भोटको बिक्री हुन्छ हेर्नुहोस् होइन। त्यसले गर्दा अहिले तपाईँ बन्द गर्नुहोस् होइन, त्यो बन्द गरेन भने भोलिको दिनमा त्यही दलाल त्यही भ्रष्टाचारीहरू फेरि त्यो ठाउँमा आयो भने तपाईँलाई पनि चैनको रोटी चाहिँ खानु दिँदैन है। त्यति चाहिँ तपाईँ ढुक्क हुनुहोस्।
सुशीला कार्कीलाई पनि थुन्नेछन् उनीहरूले, किनभने हो
सुशीला कार्कीजीलाई मैले भनेको यो उनीहरूले थुनिहाल्छन्, उनीहरूको बहुमत भएर आओस् त ल, थुन्दैन। अब भोट भनेको पैसाको हो होइन, पैसा बिहार मासु भात मासु चुरामा बिक्ने भोट भएपछि अब शिक्षा छैन, उनीहरू थाहै छैन हर्क साम्पाङ को हो भने कतिपय ठाउँमा त थाहै छैन नि, बुझेकै छैन नि।
हो। माटोको चुनाव चिन्ह भन्ने पनि थाहा छैन।
माटोको चुनाव के हो कसरी हो उनीहरूलाई केही थाहा छैन। दिनभरि त्यो भारी बोक्ने काम गर्ने, गहुँ बोक्ने, धानको त्यो भारी बोक्ने मान्छेलाई होइन यो मोबाइल हुँदैन, डिजिटल मोबाइल हुँदैन, एउटा टिकटिके मोबाइल हुन्छ, त्यो पनि अब यो फ्यामिलीमा एकजनाको मान्छेसँग हुन्छ होइन, कसरी थाहा हुन्छ?
हो हो
जनचेतना हामी घर घरमा गएर पनि बुझाउन सक्दैन। हामीभन्दा त उनीहरूले अब मासु चुरामा चाहिँ अब पैसामा चाहिँ उनीहरूले पोलिङ एजेन्ट खटाएको हुन्छ।
हो
त्यसले गर्दा अहिलेको आवश्यकता भनेको 500 र 1000को जति पनि नोट छ त्यो तुरुन्तको तुरुन्त बन्द गर्नुपर्छ। यो युएस डलर युरोहरूको लागि चाहिँ राष्ट्र ब्याङ्कलाई निर्देशन दिनुपर्छ। 100 या 200 भन्दा बढी साट्नको लागि मिल्दैन। त्यो साट्नको लागि पासपोर्टमा चाहिँ छाप भएको, विदेशबाट रिटर्न भएको, त्यस्तो त्यस्तो हुनुपर्छ, त्यसरी ल्याउनुपर्छ। यदि त्यो ल्यायो भने एकदमै पुरानो भ्रष्टाचारीहरू क्लिन चिट, कुनै अप्सनै छैन।
त्यसपछिबाट नयाँ युवाहरूले देशलाई नेतृत्व गर्नेछ।
त्यसपछि नयाँ युवाहरू आउनुहुन्छ, देशलाई कसरी विकास गर्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ।
मधेसको समस्या तपाईँले के के देख्नुभयो, के के लिएर आउनुभयो, के के बुझ्नुभयो, के के देख्नुभयो त्यहाँ तपाईँले? तपाईँहरूको कतिवटा तपाईँहरूले साँगुमा वा खोलामा कोशीमा पुल लगाइरहेको पनि हामीले देख्यौँ, तपाईँहरूले गरिरहेका क्रियाकलापहरूलाई पनि सरसफाइतिर पनि जुटिरहेको हामीले देख्यौँ। के के रहेछ 1 2 3 बताउनुहोस् त मुख्य मुख्य समस्या।
1 2 3 मा जाँदा त अब एक नम्बरको तपाईँको शिक्षाको समस्या छ होइन, शिक्षाको एकदमै ठुलो समस्या छ त्यहाँ।
शिक्षा समस्या भइहाल्यो। दोस्रो कुरा बेरोजगारी त त्यो अथाह छ।
दोस्रो कुरा स्वास्थ्यको भयो, तेस्रो कुरा सडक बाटोघाटोको भयो, चौथो कुरा रोजगारीको भयो होइन। अब मेन त अब रोजगारी नै भन्नु पर्ला होइन, तर यो चारवटा चाहिँ मुख्य हो त्यहाँको, र त्यसमा चाहिँ अन्य त छँदैछ।
अन्य त छँदैछ, तर नेताहरू त फेरि त्यहाँबाट धनी धनी नेताहरू आछन्।
पहिलादेखि राजापालदेखि धनी मान्छे, 20चोटि मन्त्री बनेको मान्छे अब सोच्नु न अहिले बनेको हो र 20चोटि, त्यो त राजापालदेखि बनेको हो नि होइन र?
हो हो हो, फेरि फेरि पनि त्यसैलाई जिताइरहेछ जनताले, किन जिताउँछ?
अनि त्यसैलाई जनताले जिताउँछ, किन जिताउँछ भन्नु न? त्यही त मैले भन्दैछु, जबसम्म यो 500 र 1000को नोट यसपालि पनि बन्द भएन भने त्यही मान्छे उहाँ कतिचोटि हाम्रो साथीहरूले भन्नुभएको छ नि, ट्रकका ट्रक लिएर आउँछन्, खन्याउँछन् होइन, जित्छन्। त्यही हो के, पानी ट्याङ्कीबाट पैसा निकाल्छन्, बाँड्छन्, जित्छन् होइन। यसपालि पनि कुनै चेन्ज चाहिँ आउँदैन
सीके रावतजीले त एकचोटि यो मधेस चाहिँ छुट्टै देश बनाउँछु भनेर पनि त्यो अभिव्यक्ति दिनुभयो।
त्यो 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 एउटा तार हुन्छ नि, तार खुस्किएको मान्छे हेर्नुहोस्,
के हो यो खास, उहाँलाई कसरी हेर्नुहुन्छ तपाईँले? किन,
त्यो तार खुस्किएको मान्छे हो क्या।
कसरी?
तपाईँ जुन थालमा खानुहुन्छ त्यही थालमा छेद गर्ने पल गर्ने। तपाईँको अब्दुल खानजी जुन मन्त्री बन्नुभयो नि, त्यो कुन धाराबाट बन्नुभयो? तपाईँ सांसद भएको कुन धाराबाट बनेको हो? अनि आफू सांसद बने एकदम ठिक छ, आफ्नो पार्टीको मन्त्री बने एकदम ठिक छ, खानेपानी मन्त्री तपाईँको पार्टीको थियो, त्यही हामी त गएको थियौँ राजविराज, पानी खान नसक्ने लोटा भन्छ कि लोटा, लोटामा राति पानी राखेको पुरा छाली जमेको थियो, छाली, किनकि त्यहाँ आइरन कि के को म्याक्सिमम मात्रा धेरै छ र त्यसले गर्दा त्यहाँ हजार होइन लाखौँ जनता चाहिँ तपाईँको सप्तरीबाट बिरामी भइरहेछ।
मात्रा बढी हो।
उहाँ पानी त एउटा खानेपानीको समस्या समाधान त गर्नु भएन, तर आफ्नै पानी चाहिँ समाधान गर्नुभयो होइन, त्यो चाहिँ जनताले देखेको हो। त्यो खुलेर चाहिँ नजाउँ
भने उहाँलाई त्यतातिर त्यत्रो प्राथमिकता नदिउँ भन्ने तपाईँ लाग्नुहुन्छ।
त्यतातिर नजाउँ। हो, एकदम एकदम
अब चुनाव आउँदैछ, फागुन 21 गते चुनाव गर्नलाई सरकार जोडतोड लागि परेको छ, दलहरू पनि तयारी अवस्थामा छ, तपाईँहरू पनि तयारी गरिरहनु भएको छ। मधेसबाट जनताहरू हर्क साम्पाङ वा श्रम संस्कृति पार्टी वा तपाईँहरूले चलाइरहेको अभियानलाई लिएर मधेसमा नागरिकहरू जनताहरू के भन्छन्?
एकदम एकदम। तपाईँको त्यहाँ जुन भने नि मैले तिनवटा हाम्रो स्तर हुन्छ होइन, एउटा निम्न स्तर गरिब हुन्छ नि, गरिब स्तर, एउटा मध्यम स्तर, एउटा चाहिँ धनी स्तर।
त्यहाँ निम्न स्तरको जति पनि हुनुहुन्छ नि उहाँले पक्कै पनि साथ सपोर्ट एकदमै हाम्रो छ भनेर खुलेर आउनु भएको छ। मध्यम वर्गले नि हाम्रो साथ सपोर्ट चाहिँ छ है, हामी चाहिँ आउँछौँ भनेर हामी खुलेर चाहिँ आउँदैनौँ होइन। किन खुलेर आउँदैनौँ मध्यमवर्गले भन्नुभएको छ भने उहाँहरूको बिजनेस व्यापार छ होइन, पसल छ, के छ, त्यही पसलको तपाईँको दर्ता गर्नलाई, दर्ता गरिसकेपछि तपाईँको कर तिर्नलाई, रिन्यू गर्नलाई सबै चिज त्यही स्थानीय सरकारमा जानुपर्छ। स्थानीय सरकार भनेको सबै पार्टीगत हो अहिले होइन। त्यसले गर्दा उहाँहरूलाई चाहिँ सब के भनिराख्नु भएको छ, हामीलाई त गाह्रो हुन्छ नि सर, यस्तो खुलेर आउँदा हामीलाई गाह्रो हुन्छ, तर भोट चाहिँ माटोमै हो, हामीलाई गाह्रो हुन्छ। निम्न स्तरको जुन सम्झाएछौँ, बुझाएको छौँ, उहाँहरूलाई देखाएको छौँ, उहाँहरूले चाहिँ एकदमै सपोर्ट गरिराख्नु भएको छ। र जुन उच्च वर्ग हुनुहुन्छ नि, जसलाई परिवर्तनको आवश्यकतै छैन, जो धेरैचोटि उहाँको काका भतिजा दाई भाइ मन्त्री बनिसक्नु भएको छ, सांसद बनिसक्नु भएको छ, उहाँहरूले कुनै परिवर्तनको आवश्यकता छैन, उहाँहरू चाहिँ हामीलाई विरोध गरिराख्नु भएको छ होइन, त्यति हो। र अर्को कुरा चाहिँ मैले मधेसको जनता वा नेपालको सिङ्गो नेपालको जनतालाई म के भन्न चाहन्छु, तपाईँहरू एउटा फिल्म हेर्नुहोस् क्या, एउटा फिल्मको नाम के हो भने नाङ्गो गाउँ। नाङ्गो गाउँ दयाहाङ राईजीको फिल्म हो होइन। त्यो नाङ्गो गाउँ हेर्नुहोस् होइन, त्यो हेरेपछि तपाईँले राजनीति के हो, कसरी हामीसँग भोट लिन्छ, कसरी एउटा सच्चा मान्छेलाई हराउँछ र एउटा देशको सच्चा मान्छे, इमान्दार मान्छेलाई चाहिँ नाङ्गो झार बनाएर चाहिँ तपाईँको गाउँबाट जान बाध्य बनाउँछ। हामी जनताले, हामी नै जनताले बनाउने हो त्यो फेरि होइन, कसरी सच्चा मान्छेलाई चाहिँ एउटा गाउँबाट निस्किन बाध्य बनाउँछ भनेर त्यो हेर्नुहोस्। भोलिको दिनमा हर्क साम्पाङजीले जुन भन्नुभएको छ नि, म यहाँ गर्न सकेन त म नागरिकतै त्यागेर जान्छु, भोलिको दिनमा जुन त्यहाँ दयाहाङ राईजी निस्किनु भएको छ नि, छोडेर जानुभएको छ नि, त्यस्तै भोलिको दिनमा कोही यहाँ भगवान्ले त्यो नगरोस्, कहिले नगरोस् होइन, हाम्रो उद्देश्य पुरा होस्, हाम्रो सबै चिज पुरा होस्। यदि हर्क साम्पाङजी यहाँबाट जानुभयो भने नि हाम्रो हालत पनि त्यही गाउँको त्यही फिल्मको जस्तो हुनेछ। त्यसले गर्दा तपाईँहरूलाई विनम्र अनुरोध छ, एकचोटि चाहिँ दयाहाङ राईजीको नाङ्गो गाउँ है, फिल्मको नाम नाङ्गो गाउँ हो, हेर्नुहोस्। एकचोटि हेर्नुभयो भने मनमा छुन्छ क्या, मनमा छुन्छ क्या त्यो कुरा।
धेरै कुरा तपाईँले बुझ्नुहुनेछ। ओके,
र त्यो जनताको लागि म सम्पूर्णलाई म एकचोटि चाहिँ हेर्नै पर्ने फिल्म हो यो।
ओके, अन्तिममा हर्क साम्पाङ व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँ युवा एउटा।
मलाई त एकदमै राम्रो। मैले त कस्तो भने अब उहाँको नाक पनि थेप्चेको, मुख पनि चेप्टेको, म त अब रियालिटी कुरा गर्ने हो भने होइन, फेस मन परे पनि नपरे पनि होइन, उहाँको काम चाहिँ एकदमै मनमा छुन्छ क्या, त्यो मनमा छोएको छ क्या। उहाँको काम मैले हेरिसकेको छु, उहाँको बोल्ने शैली हेरेको छु, काम हेरेको छु, प्रत्यक्ष जुन भन्छ नि, प्रत्यक्षलाई प्रमाणको जरुरी छैन क्या। उहाँले काम गरेर देखाइसक्नु भएको छ, देश विकासमा के के योजना छ, भिजन छ, ल्याइसक्नु भएको छ। हामीले जबसम्म दुईटा हात चलाउँदैनौँ नि तबसम्म यो देश बन्ने वाला छैन। श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ र देशलाई बनाउनु पर्छ। हामीले रोजगारी यहीँ सिर्जना गर्नुपर्छ। अमेरिका कसले बनाएको होइन, नेपालीले गएर कतिपय ठाउँहरू सहरहरू बनाएको छ त्यहाँ। सिङ्गापुर कसले बनाएको, सिङ्गापुर जस्तो सिङ्गापुर भन्ने हेर्नुहोस् त अहिले त्यस्तो विकसित छ बाबा, म अस्ति गएको होइन,
सिङ्गापुरको कुरा छोडौँ, त्यहाँ दुबई हेर्नुहोस् न, दुबई आजभन्दा 20 वर्ष अगाडिसम्म त नेपालीहरू
दुबई हेर्नुहोस् होइन, मेन त तपाईँको सिङ्गापुर हेर्नुहोस् न, सिङ्गापुरमा त नेपाली गएर बनाएको हो नि सर होइन। दुबईको कुरा त छोडिदिनुहोस् न, दुबईमा त विभिन्न देशबाट आयो, हाम्रो पनि नेपाली गयो, तर स्पेसल सिङ्गापुर हेर्नु भने त नेपाली गएर बनाएको सिङ्गापुर हेर्नु।
नेपालीले बनाएको हो।
सिङ्गापुर भन्दा नेपाल के कम छ, केमा कम छ? रीतिरिवाजमा कम छ, संस्कृतिमा कम छ कि प्रकृतिमा कम छ, के चाहिँमा कम छ?
प्रकृतिमा कम छ कि
हाम्रो हरेक चिज यहाँ छ, हरेक कुरा यहाँ छ। नेपालमा सौन्दर्यता छ हरेक ठाउँमा होइन। अब नेपालको सगरमाथा छ, विश्व उचाइमा सगरमाथा छ।
एउटै मात्रै कुरा भएन।
दोस्रो तपाईँको पानीको देशमा चाहिँ ठुलो देश चाहिँ के अरे नेपाल छ, धनी होइन।
दोस्रो
भनेपछि हामीसँग सबै छ, त्योभन्दा नि हामी राम्रो देश बनाउन सक्छौँ। नेपाललाई नि एकदम विकसित कन्ट्रीमा चाहिँ परिवर्तन गर्न सक्छौँ।
नेपालमा सबै कुरा भएको निष्कर्ष चाहिँ के रह्यो भने नेपाल सबै कुराले भरिपूर्ण, तर नेताहरू नभएको देश, नेता नभएको देश भएको भएर हामीले यो खालको देख्न पर्यो भने
यस्तो नेता नभएको होइन, नेतै नेता भएको देश भनौँ न, त्यो दलाल नेता भनौँ न, दलालै दलाल नेताहरू भएको
नेता होइन। यदि नेता भएको भए त नेताले त नेता भएको भए त हामीले अपेक्षा गरे जस्तो देश बनिसक्थ्यो होला, हर्क साम्पाङहरू आउनु पर्दैन थियो होला, तपाईँहरू जस्तो युवाहरू उभिनु पर्दैन थियो होला।
पर्दैन थियो होला। हामी आउनु पर्दैन, हामी त आरामसँग जागिर गरेर कानुन लोकसेवा दिएर त्यत्रो वर्ष मेहनत गरेर गएको मान्छे, 12 वर्ष खाएको थिएँ, 8 वर्ष अझ खाएको भए सेवा सुविधा सबै मैले पाउँथेँ होइन।
जागिर खाइरहेको मानिस हो।
मेरो 12 वर्ष पुगेर छोडेको मैले,
तर तपाईँ अब अहिले राजनीतिमा होमिनु पर्यो, किनभने नेताहरू नभएको कारणले।
होमिनु पर्यो, बाध्य भयो, बाध्य पारियो। यी दलाल नेताहरूले भनौँ न, नेताहरू त के भने दलाल नेताहरूले होमिन बाध्य बनाए क्या, भ्रष्टाचारीहरूले होमिन बाध्य बनाए।
हस्,
भ्रष्टाचारीहरूको जुन देखे नि खर्बौँ खर्बौँ रुपियाँ चाहिँ जलेको, त्यो देखेर बाध्य भएर आयो क्या।
हस्, तपाईँहरूलाई शुभकामना छ। आजलाई यति गरौँ, फेरि अर्को बसाइ बस्नेछौँ। महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, धन्यवाद छ है।
धन्यवाद। जय माटो, जय श्रम संस्कृति, नमस्कार।
नमस्कार।